तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
70 9/4 गते विष्णु मगर तथा घर परिवारको घर जग्गा खरिद निर्माण तथा व्यवस्थापनको समिति गठन कार्यक्रमका प्रमुख अतिथि समाजसेवी पूर्ण वाइबाको उपस्थितिमा विष्णु मगरको घर जग्गा व्यवस्थापन समिति गठन गरियो। तपसिल 7 जनाको उपस्थितिमा। समितिको तपसिल: अध्यक्ष सुवर्ण लावती, उपाध्यक्ष श्री धनकुमारी मगर, सचिव श्री मुना मगर, कोषाध्यक्ष विष्णुमाया मगर, सदस्य अञ्चल मगर, सदस्य राजेन्द्र ढकाल, सदस्य नारायण मगर। साथै अनुगम समिति गठन गर्ने निर्णय गरियो। संयोजक सदस्य श्री गणेश चम्लागाई, हितमत योन्जन, श्री दिवस पाखरिन। यो कार्यक्रमहरू हामीहरूले विष्णु भाइको लागि सम्पन्न गर्ने निर्णय गरेका छौँ। यही त हो नि, हैन?
हामीले आसन ग्रहण गराइदिनु,
अनि अध्यक्षले उहाँलाई आसन ग्रहण गराउनु,
अध्यक्षलाई आसन ग्रहण गराउनु
र अध्यक्षलाई यो हामीहरूको के अरे अतिथिलाई हामीहरू आसन ग्रहण गरिदिनु होला, होइन, विसर्जन गरिदिनु हुनलाई
प्रमुख अतिथिलाई।
ल।
आग्रह गर्दछु।
हजुर, सबैले
अध्यक्षलाई पनि पूर्ण के अरे स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
नाम भन्नु
सुवर्ण लावती अध्यक्ष,
सबैले
उपाध्यक्ष धनकुमारी मगर, सचिव मुना मगर,
छैन। आइज।
त्यहीबाट ल।
कोषाध्यक्ष विष्णुमाया मगर,
नमस्कार।
सदस्य अञ्चल मगर,
छैन, खाना खानु छैन।
राजेन्द्र ढकाल, सदस्य नारायण मगरज्यू। जस्तै अनुगम टोलीबाट गणेश चम्लागाई स्वयं म नमस्कार, सदस्य हितमत योन्जन, सदस्य दिवस पाखरिन।
खै अनि दिवस
उता भाइ
हामीहरूको विष्णु भाइको होइन प्रब्लमलाई लिएर, समस्यालाई लिएर हामीहरूको अध्यक्षले, समितिको अध्यक्षले दुई शब्द होइन उहाँ भाइको लागि सहयोगको लागि केही बोलिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद छ हाम्रो सञ्चालक भाइलाई। आज हामी यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 को लेटाङ पब्लिक बरगाछी टोलको यो गाउँमा भेला भएको छौँ। यो अत्यन्तै विशेष र ऐतिहासिक रहेको मैले महसुस गरेको छु। हामी यतिखेर यो विष्णु मगर र उनको परिवार जो चाहिँ योभन्दा अगाडि पनि एउटा मिडियामा आइसक्नु भएको छ, उहाँहरू अत्यन्तै आर्थिक रूपले निर्बल, उहाँहरू आफ्नो मावलीमा आश्रय लिएर चाहिँ यहाँ बस्नुभएको छ। त्यसो भएको हुनाले हामीलाई के लागेको छ भने उहाँहरूको पनि आफ्नै घर र जग्गा होस् भन्ने हाम्रो मनोकाङ्क्षाले हामीलाई आज चाहिँ विशेष गरी हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथि पूर्ण वाइबाज्यूको सल्लाह अनुसार र हाम्रो यो गाउँघरका सबै मिलेर उहाँलाई घर घरेरी व्यवस्थापन गरिदिनुको लागि हामीले यो समिति चाहिँ फर्मेसन गरेका छौँ। यो समिति मार्फत चाहिँ आगामी दिनमा उहाँलाई सम्पूर्ण सहयोगदाता, मिडियाकर्मी, सङ्घ संस्थाहरूलाई चाहिँ आर्थिक सहयोगको लागि चाहिँ अपिल गर्ने, सहयोग माग्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ। र यो आज हामीले भर्खरै यहाँ हाम्रो सञ्चालक भाइले नाम घोषणा गर्नुभएको छ। उहाँले उल्लेख गर्नुभएको समितिमा हामी 7 जना रहेको छौँ र अनुगमन समिति समेत रहेको छ। र यो समिति सम्पूर्ण सदस्यहरू चाहिँ काँधमा काँध, साथमा साथ लगाएर चाहिँ हामी खट्नेछौँ र उहाँको घर जग्गा व्यवस्थापनको लागि चाहिँ हामी समय दिनेछौँ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र फेरि पनि यो विषयमा हाम्रो प्रमुख अतिथिहरूले पनि आज बोल्नुहुनेछ। यति भन्दै म मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू र सम्पूर्ण यहाँ उपस्थिति मित्रहरू, सहयोगी मित्रहरू। उहाँले विष्णु भाइको बारेमा त सबै कुरो भन्नुभयो र विभिन्न मिडियामा पनि यहाँहरूलाई जानकार होला। र उहाँको आकाङ्क्षा एउटै के हो भने कसैले सहयोग थोरै बहुत गरेर सहयोग गरिदिनु भयो भने उहाँको पनि एउटा निजी घर हुन्छ निजी घर होस्, निजी जग्गा होस् भन्ने उहाँको धारणा हो। उहाँ एक त अशक्त हुनुहुन्छ, अब हाम्रो शारीरिकमा पनि अशक्त हुनुहुन्छ भने उहाँको मिसेस बहिनी पनि कहिले कहिले अब बिमारी सिमारी हुनुहुँदो रहेछ। उहाँको जस्तो आमादेखि नै यहाँ हजुरआमाकामा आएर मामालामा आएर आश्रय लिएर बस्नुभएको रहेछ र उहाँले पटक पटक मलाई पनि दाइ अङ्कल आइदिनु न, मलाई पनि केही सहयोग पुग्छ कि भन्नु हुँदाखेरि आज म यहाँ आएको छु। र जति पनि यो मिडिया हेर्ने मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद, किनकि यो समाचार चाहिँ संसारमाझ पुर्याइदिनुहुन्छ कि उहाँको सहयोगको लागि त धेरै होइन, थोरै थोरै गरेर आफ्नो केही कटौती गरेर सबैले सहयोग गरियो भने उहाँको पनि पक्कै एउटा निजी घर र जग्गा बन्नेछ भन्ने हामीले विश्वास छ। किनभने हामीले बनाएका पनि छौँ, तपाईँ हाम्रै सहयोगले, हजुरहरूकै सहयोगले बनाएका छौँ भने हामीले पनि यहाँ स्थानीय उसमा पनि केही सहयोग गरौँ, सबैले स्थानीय सरकारबाट पनि सहयोग मागौँ र उहाँको अब उहाँको लागि हामीले केही फेरि पनि धर्म गर्ने एउटा बाचा राखौँ, किनभने सेवा नै धर्म हो। सेवालाई पेसा नमानिदिउँ कसैले पनि र हजुरहरूले एउटा गरिबको लागि उद्धार गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु र हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नुभयो र सम्पूर्ण मिडियाकर्मीहरूले पनि यसरी नै उहाँको लागि सहयोग गरिदिनु होला र उहाँको लागि सबैले सहयोग गरौँ र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र आज म उहाँको, अब म पनि त्यस्तो धनवाला मान्छे पनि होइन, मन मात्रै भएको मान्छे, उहाँको सहयोगको लागि आज म घर जग्गा व्यवस्थापनको लागि थोरै पैसा 5,000 उहाँलाई दिँदैछु र हाम्रो अध्यक्षज्यूलाई म आज हस्तान्तरण गर्दैछु भने यहाँ जति पनि समितिले एउटा सेवालाई धर्म सम्झिदिनु होला, पेसा नगरिदिनु होला, कसले कहाँबाट पठाएको पैसा पाइ पाइ हिसाब गरेर उहाँहरूको वाचन गरिदिनु होला, उहाँहरूको हिसाब किताब राम्रो राखिदिनु होला, अन्तिममा पारदर्शी गरिदिनु होला भनेर यहाँहरूलाई जानकारी अनुरोध पनि गर्दछु भन्दै आजलाई चाहिँ यति नै समाप्त गर्दछु र म पैसा हस्तान्तरण गर्दैछु। र आज यो पैसा मेरो निजी पैसा हो, हामीसँग कुनै एनजिओ आइएनजिओ कुनै पनि हामी सरकारी पनि होइनौँ, हामी साधारण व्यक्ति हौँ। एउटा मन मात्रै भएको मन हुँदाखेरि उहाँलाई पनि मैले केही सहयोग गर्दाखेरि उहाँको दुई चारवटा इँटा आउँछ कि भनेर मैले यो 5,000 उहाँलाई सहयोग गर्दैछु। र सबैले यसरी नै जे जति सक्नुहुन्छ आफ्नो इच्छाले स्वेच्छाले सहयोग गरिदिनु होला। पक्कै पनि उहाँको तपाईँ हामीले यसरी नै सहयोग गऱ्यौँ भने त उहाँको घर जग्गा हुन्छ, निजी घर जग्गा हुन्छ र उहाँको परिवार खुसी हुनु नै तपाईँ हाम्रो धर्म जस्तो लाग्छ र सबैले उहाँको लागि सहयोग गरिदिनु हुन अनुरोधको साथै यहाँ मैले 5,000 अध्यक्षज्यूलाई हस्तान्तरण भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
यतै आएर बस्नु नि।
आह्वान गर्नु न, यसरी यसरी सहयोग गर्न सक्नुहुन्छ भनेर, यसरी अपडेट हुन्छ।
म सम्पूर्ण साथीभाइहरूलाई, सदस्यहरूलाई र सम्पूर्ण मित्रहरूलाई यति कुरा पनि भन्न सक्छु कि हामीहरूले एक एकजनाले होइन जति सक्न सक्छौँ सहयोग गरौँ र उहाँप्रति हामीहरूले सहयोग गऱ्यौँ भने उसको घरहरू पनि बन्न सक्छ होइन, उसको फ्यामिली खुसी रहन सक्छ। हामीहरूले जति सक्दो यति दिनुपर्छ भन्ने हामीहरूले यकिन गर्दैनौँ, जति सकिन्छ हामीहरूले उसलाई एउटा दुईवटा इँटा थप्ने हिसाबले उसलाई सहयोग गर्न म आग्रह गर्दछु।
धन्यवाद छ। यो हामीले विष्णु मगरको घर जग्गा व्यवस्थापन गर्नलाई जति पनि हामीले मिडिया, सङ्घ संस्था र व्यक्तिहरूलाई हामीले आर्थिक सहयोगको लागि अपिल गर्छौँ र उठेको रकम चाहिँ दिएको रकम चाहिँ जुन उद्देश्यमा उठाइएको छ त्यसमा मात्रै हामी लगानी गर्नेछौँ र दाताहरूले दिएको रकम जति भए पनि अपडेट गर्दै जानेछौँ र मिडिया आउँदा मिडियाहरूमा त्यो रकम उल्लेख गर्नेछौँ र स्वदेश तथा विदेशबाट दाताहरूसँग रकमको मागेर चाहिँ अपडेट गर्दै लानेछौँ। कति रकम त्यहाँ आउँछ हुँदैछ त्यो पनि हामी अपडेट गर्दै जाँदैछौँ र फेरि पनि हामी फेसबुक पेजहरूमा पनि यो आर्थिक सहयोगको लागि चाहिँ हामी अझै अपिल गर्दै लानेछौँ।
अब अलिकति म के भन्न चाहेँ भने अध्यक्षज्यूलाई र यो समितिलाई जति पनि स्वदेश तथा विदेशबाट आएको रकमहरू जे जति हुन्छ उहाँहरूको स्थायी ठेगाना अस्थायी ठेगाना सहित कति पाएको रकम चाहिँ यहाँहरूले विष्णु मगर पेजमा अपडेट गरिदिनु होला र यहाँ पनि राखिदिनु होला र के कति रकम सङ्कलन हुँदैछ त्यसको पनि अपडेट दिँदै गर्नु होला, किनकि विष्णु भाइलाई के कति रकम चाहिने हो भन्ने कुरो सबैले बुझ्न सकिन्छ र सहयोगी दाताहरूले मनहरूले सहयोग गर्ने हुनेछ उहाँलाई। र यहाँहरूले भनिहालेँ होइन, यो सेवा भनेको विष्णुको लागि सेवा भनेको धर्म सोचेर गरिदिनु होला, पेसा नसोचिदिनु होला। र आउँदा दिनहरूमा जसले कहाँबाट कसरी तपाईँहरूले विष्णु मगर पेजमा आफ्नो नाम र कन्ट्याक्ट नम्बर दिनुहोला, जो कि सहयोगीहरूले त्यसमा कन्ट्याक्ट गरेर हजुरहरूले मार्फत विष्णुलाई सहयोग गर्नुहुनेछ। र जति भएको हिसाब किताब चाहिँ राम्ररी राखिदिनु होला र भन्दै जाइदिनु होला भन्न चाहन्छु र यसरी नै काम गरिदिनु होला भन्न चाहन्छु यहाँहरूलाई। धन्यवाद। धन्यवाद दिनु।
नमस्कार, म चाहिँ विष्णु मगर होइन, विष्णु मगर, म चाहिँ लेटाङ वार्ड नम्बर 6। हामीलाई योभन्दा अगाडि पनि तपाईँहरूले धेरै नै देखिसक्नु भएको होला होइन। योभन्दा अगाडि मिडियाहरू मार्फत देखिसक्नु भएको छ र हाम्रो आर्थिक अवस्थालाई पनि बुझिसक्नु भएको छ। त्यसै कारणले आज हामीले हाम्रो लागि भनेर समिति गठन तयार गरेका छौँ र यस समिति गठनको उद्देश्य चाहिँ हाम्रो पनि एउटा आफ्नै घर होस् होइन, हाम्रै आफ्नै जग्गा होस् भन्ने उद्देश्यले यो समिति गठन गरिया हो।
नेपाल
र सहयोगीदाताहरूले जे जति सहयोगहरू गर्नुहुन्छ उहाँ तपाईँहरूले होइन, तपाईँहरूको सहयोग, सानो सहयोग नै हाम्रो लागि ठुलो सहयोग हुनेछ होइन।
रकम
अनि र यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट हाम्रो फेसबुक पेज रहेको छ विष्णु मगर, र विष्णु मगर फेसबुकमा आएर पेजमा आएर म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। र कन्ट्याक्ट नम्बरको लागि चाहिँ स्वयं मेरो लागि चाहिँ आफ्नो मेरो विष्णु मगरलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ 9842588804 र हाम्रो यस समितिभित्र रहनुभएको हाम्रो अध्यक्ष अथवा कोषाध्यक्षको एक जसलाई भए पनि सहयोगको लागि सहयोग पठाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो सुवर्ण लावती सर हुनुहुन्छ अध्यक्षमा, उहाँलाई पनि डाइरेक्ट कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ रहेको छ होइन।
फेसबुक पेजमा हालिदिनु क्या।
उहाँको कन्ट्याक्ट नम्बर म फेसबुक पेजमा पनि लगाइदिन्छु होइन, र उहाँको कन्ट्याक्ट नम्बर म यहाँ पनि दिन्छु, 9841327997,
भाइ, ए होइन, यहाँ वेबसाइटमा आएको कि हामी एउटा सानो कार्यक्रम दिन्थ्यौँ, अन्त मेरो सानो त्यहाँ फेसबुकबाटै हेर्नु भनेको थिएँ, तपाईँ टाढै हुनुहुन्छ।
9841327997मा कन्ट्याक्ट गरेर आफूले सक्ने सहयोगहरू होइन, मायाले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई अथवा हामीलाई डाइरेक्टली कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ।
अहिले घरमा आउनु न।
धन्यवाद।
मन्थली कति खर्च भएको छ?